हेलो साथीहरू, welcome to my YouTube channel. हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ मैले यस्तो फुलको स्क्वायर प्याटर्नको ट्युटोरियल लिएर आएको छु। हजुरहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। अब स्टार्ट गरौँ है त। मैले चाहिँ यो लाइट पर्पल र यो व्हाइट कलरको धागो लिएकी छु। हजुरहरूले जुन कलर मनपर्छ त्यही लिन सक्नुहुन्छ। अनि यो चाहिँ 3 mm को क्रुस लिएकी छु। अब हामी भिडियो स्टार्ट गर्छौँ। पहिला हामीले फर्स्टमा चाहिँ व्हाइट कलरको धागोले स्टार्ट गर्नुपर्ने हुन्छ। यो चाहिँ जुन फुल छ त्यही कलरको धागोले युज गर्नुहोला। अब म चाहिँ यो व्हाइट कलरको धागो युज गर्दैछु। हजुरहरूले फेरि 1 2 3 4 4 चेन लाएर यो फर्स्टको चेनबाट क्रुस घुसाएर धागो बिस्तारै तानेर पुरै डाउन गरेर यसलाई यसरी जोइन गर्नुपर्ने हुन्छ। 1 2 चेन लाउनु होला। अनि यो अब हामीले यो बिचको भागबाट खोजेर हामीले यहाँबाट डबल क्रुसले बुन्नुपर्ने हुन्छ। यो बिचको भागबाट यसरी 1 2 3 4 5 यसरी नै हामीले 16 डबल क्रुसले लाउनु पर्ने हुन्छ है त। मैले चाहिँ यसरी 16 डबल क्रुसले लगाइसकेको छु। 16 डबल क्रुसले घुमाइसकेको छु। अब हामीले यो छेउमा लगेर यसलाई पुरै धागो तानेर यसरी डाउन गरेर जोइन गरिदिनु पर्ने हुन्छ। अब हामीले एक चेन लाएर अब हामीले यो धागोलाई चुडालिदिनु पर्ने हुन्छ, हटाइदिनु पर्ने हुन्छ। अब हाम्रो यो धागोको सकियो काम। अब हामी नेक्स्ट अर्को कलरको धागोले युज गर्छौँ। यसरी 16 डबल क्रुसले म्याजिक सर्कल बनाएर 16 डबल क्रुसले हजुरहरूले यसरी घुमाउन सक्नुहुन्छ। अब म चाहिँ यो पर्पल कलरको धागोलाई पनि यसरी लक गरिदिएर अब म यसलाई चाहिँ यहाँनिरबाट यो चेन छ, यो हामीले छोडेको चेनबाट नै क्रुस खुसारेर अब हामीले यसरी धागो तानेर यसलाई पनि 1 2 3 चेन लाउनु होला। 3 चेन लगाइसकेपछि अब हामीले यो एक घर, एउटा घर, यो नेक्स्ट घर छोडेर अर्को घरमा हामीले यो नेक्स्ट घर छोड्ने, अर्को घरमा यसरी यो भन नेक्स्ट घरमा छोड्ने, अर्को घरमा हामीले पुरै डाउन गरेर जोइन गरिदिने यसलाई। फेरि हामी 1 2 3 चेन तान्ने, अब एउटा घर छोड्ने, अर्को घरमा हामीले फेरि पनि यसरी नै डाउन गरेरै जोइन गर्नुहोला। फेरि हामी 1 2 3 चेन लाउँछौँ। अनि फेरि हामी फेरि एक घर छोड्ने, अर्को घरमा हामी फेरि डाउन गरेर यसलाई जोइन गरिदिन्छौँ। अब फेरि हामीले 1 2 3 चेन लिने, फेरि हामी एउटा घर छोडेर अर्को घरमा यसरी नै डाउन गर्ने, यसरी नै डाउन गरेर अब हामीले चाहिँ यसरी नै डाउन गरेर यसलाई यहाँसम्म पुऱ्याउनु पर्ने हुन्छ। हजुरहरूले यसरी गर्नुहोला है त। मैले चाहिँ यसरी डाउन गरेर यहाँसम्म ल्याइसकेको छु। यसरी हाम्रो चाहिँ यो गन्दाखेरि हाम्रो 8वटा हुनुपर्छ, यो चाहिँ हाम्रो 8वटा हुनुपर्छ। अब म चाहिँ यहाँनिर यो फर्स्टको यो बिचमै म यसरी डाउन गरेर जोइन गरिदिन्छु। अब हामीले एक चेन लाएर अब हामीले फेरि यही चेनबाट हजुरहरूले यही चेनबाट नै हामीले डबल क्रुसले बुन्नुपर्ने हुन्छ। 1 2 3 4 5 6 7, यसरी 7 डबल क्रुसले योबाट हामीले 7 डबल क्रुसले बुन्नुपर्ने हुन्छ। अनि अर्को हाम्रो अर्को यो चेनमा चाहिँ लगेर हामीले जोइन गरिदिनु पर्ने हुन्छ। अनि फेरि एक चेन लाउनु होला। अनि फेरि हामीले यो चेनलाई छोडेर यही चेनमा गर्ने, फेरि यही चेनमा पनि हामीले 7 डबल क्रुसले लाउनु पर्ने हुन्छ। 1 1 2 3 4 5 6, यसरी नै हामीले 7 डबल क्रुसले बुन्नुपर्ने हुन्छ। अनि हामीले फेरि नेक्स्ट चेनमा लगेर यसलाई पुरै डाउन गरेर जोइन गरिदिनु होला।
डाउन गरे पनि हुन्छ, सिङ्गल क्रोसले जोइन गरे पनि हुन्छ, यो जे गरे पनि केही फरक पर्दैन यतिले। अब मैले चाहिँ फेरि यहाँ पनि हामीले 7 डबल क्रोसले बुन्नुपर्ने हुन्छ। 1 2 3 4 5 6 7, यसरी 7 डबल क्रोसले फेरि नेक्स्टमा हामीले लगेर यसलाई यसरी जोइन गरिदिनु पर्ने हुन्छ। यसरी नै हामी चेनै पछि यो एटवटै ठाउँबाट एटवटै यस्तो फ्लावर बनाउँछौँ है त। मैले चाहिँ यसरी एटवटै चेनबाट हाम्रो यो एटवटै चेनबाट एटवटै फ्लावर यसरी बनिसकेको छ। अब लास्टमा हामीले यही चेनमा डाउन गरेर यसरी जोइन गरिदिनु होला। अनि हामीले यसरी जोइन गरिसकेपछि अब हामीले चाहिँ यो भागबाट यो पछाडिबाट यसरी पछाडिबाट हामीले यसलाई तान्नुपर्ने हुन्छ। यसरी धागो तानेर पुरै डाउन गरेर फेरि 1 2 3 चेन लाउनु होला। अनि फेरि नेक्स्टको यही भागबाट यो भागबाटै यसरी क्रुस खुसारेर धागोलाई तान्नु होला। यसरी तानिसकेपछि फेरि 1 2 3 चेन लाउनु होला। फेरि नेक्स्टको पनि नेक्स्ट राउन्डको पनि यहीँबाट बिस्तारै क्रुस खुसारेर यहीँबाट हामीले फेरि धागो तानेर डाउन गरिदिनु पर्ने हुन्छ। यसरी धागो तानेर डाउन गरिदिनु होला। फेरि 1 2 3, फेरि नेक्स्टमा पनि यसरी नै हामीले पुरै कम्प्लिट गर्नुपर्ने हुन्छ। नेक्स्टमा पनि यसरी बिस्तारै क्रुस खुसार्ने, क्रुस खुसाइसकेपछि धागोलाई बिस्तारै तान्ने अनि डाउन गरिदिने। डाउन गरिसकेपछि 1 2 3 चेन लाउने, फेरि अर्कोपट्टिको नेक्स्टको पनि त्यहीँबाट यसरी घुसारेर क्रुस खुसारेर फेरि धागो तान्ने, बिस्तारै तान्ने, डाउन गर्ने, फेरि 1 2 3 चेन लाउने। यसरी नै हामी यो लाइन पनि यसरी कम्प्लिट गर्नु होला है त। 2 3 यसरी नै कम्प्लिट गर्नु होला है त। यहाँसम्म यसरी नै कम्प्लिट गर्नु होला है त हजुरहरूले। मैले चाहिँ यसरी कम्प्लिट गरिसकेको छु यहाँसम्म नै। यहाँ लास्टमा हामीले यो चेनमा, यो फर्स्ट लगाएको चेनमा यहीँनिर लगेर हामी सिङ्गल डाउन गरिदिने, फेरि एक चेन लाउने, फेरि हामी एक सिङ्गल क्रुस यहीँबाट लिने, 1, यहीँबाट हामीले फेरि 7 डबल क्रुस अघि पहिला गरे जसरी नै 7 डबल क्रुसले बुन्नुपर्ने हुन्छ। 3 4 5 6 7। अब हामीले नेक्स्टमा पनि यसरी नै हामीले जोइन गर्नुपर्ने हुन्छ। यसरी जोइन गरिदिने, फेरि त्यहीँबाट नै हामीले डबल क्रुसले 7 डबल क्रुसले बुन्नुपर्ने हुन्छ। यसरी नै यहाँ पनि हामी 7 डबल क्रुसले बुनिदिन्छौँ। 2 3 4 5 6 7, यसरी नै 7 डबल क्रुसले बुन्ने। फेरि नेक्स्टमा लगेर हामी जोइन गर्ने, जोइन गरेर फेरि त्यहीँबाट हामीले 7 डबल क्रुसले उठाउने, 1। यसरी नै हामी यहाँसम्म कम्प्लिट गर्नु होला है त। यसरी नै कम्प्लिट गरिसकेको छु मैले चाहिँ, हजुरहरूले नि यसरी नै कम्प्लिट गर्नुहोला। यो हाम्रो टु स्टेपको फ्लावर रेडी भइसकेको छ। अब हामी 3 स्टेपमा पनि त्यसरी नै यहाँ लास्टमा लगेर जोइन गरिदिने, फेरि पछाडिबाटै टिप्नु पर्ने हुन्छ। 3 स्टेपमा पनि अब हामीले यसरी नै पछाडिबाट नै यो भागमा, यो भागमा, अब चाहिँ यो भागमा नै टिप्दै जानुपर्ने हुन्छ। यसरी बिस्तारै गर्नु होला, यसरी खुस्किन्छ धागो। 1, यसरी नै यहाँबाट बिस्तारै बिस्तारै धागो तानेर त्यसरी नै 1 2 3 चेन लाउनु होला। फेरि हामीले नेक्स्टमा यो ठाउँबाट फेरि यो राउन्डको यो ठाउँबाट यो गाँठोबाट हामीले फेरि यहाँनिरबाट तल्लो साइडबाट भित्र साइडबाट बिस्तारै तान्ने, अघि जसरी नै सेम 1 2 3 चेन लाउने। फेरि नेक्स्टमा पनि यसरी नै यहाँनिरबाट नै यसरी नै बिस्तारै धागो तानेर डाउन गरिदिनु होला। फेरि 1 2 3 चेन लाउनु होला। फेरि नेक्स्टमा पनि त्यसरी नै हामीले यो राउन्ड पनि यसरी नै कम्प्लिट गर्नुपर्ने हुन्छ। 1 2 3। फेरि यसरी नै हामी यो राउन्ड पनि योबाट हामीले यस्तो बन्छ, योबाट यहाँ कम्प्लिट गर्नु होला है त। मैले चाहिँ यसरी कम्प्लिट गरिसकेको छु, हजुरहरूले नि यसरी नै कम्प्लिट गर्नुहोला। यो पनि हाम्रो 8वटै हुनुपर्छ। अनि यो फर्स्टको चेनमा लगेर हामी यसरी जोइन गरिदिन्छौँ। अब हामीले यहाँबाट पनि फेरि 7वटै डबल क्रुसले बुन्नुपर्ने हुन्छ। यसरी 1 2 3 4 5 5 6 7, यसरी फेरि 7वटा गर्ने। नेक्स्टमा हामीले फेरि यसरी जोइन गरिदिने। जोइन गरिसकेपछि फेरि यहीँबाट पनि हामी 7 डबल क्रुसले टिपिदिने। फेरि 2 3 4 5 6 7, यसरी नै हामी फेरि 1 नेक्स्टमा पनि हामीले फेरि यसरी नै नेक्स्टमा जोइन गर्ने, यसरी नै यहाँसम्म कम्प्लिट गर्नलाई त। मैले चाहिँ यसरी कम्प्लिट गरिसकेको छु, हजुरहरूले नि यसरी नै कम्प्लिट गर्नुहोला। हाम्रो चाहिँ यो कम्प्लिट भइसकेको छ। अब चाहिँ मैले यहाँसम्म कम्प्लिट गरिसकेको छु। यसलाई यसरी डाउन गरिदिनु होला। अनि फेरि हामी फेरि नेक्स्टमा पनि योबाट फेरि टिप्ने, यसरी भित्रपट्टिबाट नै फेरि हामी पहिलाको जसरी नै गरेर फेरि 3 चेन लाउँछौँ। अनि फेरि नेक्स्टमा हामीले यहाँनिर लगेर यसको पछाडिपट्टिबाट जोइन गर्नुपर्ने हुन्छ। यसरी पछाडिपट्टिबाट यसरी डाउन गरेर जोइन गर्दा नि हुन्छ, सिङ्गल क्रुसले जोइन गर्दा पनि हुन्छ। डाउन गरेर अप्ठ्यारो लाग्यो भने सिङ्गल क्रुसले जोइन गरिदिँदा नि फरक पर्दैन। म चाहिँ यसरी 1 2 3 चेन लाउने, फेरि नेक्स्टमा पनि यसरी नै बिस्तारै क्रुस खुसारेर धागोलाई डाउन गर्ने, अलि यसरी तानेर यसलाई नि डाउन गर्ने। डाउन गरिसकेपछि यसरी नै 1 2 3 चेन लाउने, फेरि नेक्स्टमा पनि यसरी नै हामीले पहिलाको जसरी नै यसरी नै राउन्ड घुमाएर यहाँसम्म ल्याउनु होला है त। मैले चाहिँ यसरी राउन्ड घुमाइसकेको छु। अब यो लास्टको यसरी नै हजुरहरूले यो पनि 8वटै हुनुपर्छ। मैले चाहिँ यसरी लास्टसम्म सबै गरिसकेको छु। लास्टमा यहाँनिर यही नेक्स्ट चेनमै लगेर मैले यसरी यहाँ यसलाई यहीँ जोइन गरिदिन्छु। अनि एक चेन लाएर म अब यो धागोलाई निकालिदिन्छौँ। अब हामीले अर्को नेक्स्ट कलरको धागो राख्नुपर्ने हुन्छ। अब म व्हाइट कलरको धागो युज गर्छु। फेरि यसरी हाम्रो यो चाहिँ फ्लावर चाहिँ रेडी भइसकेको छ। अब चाहिँ हामीले यसलाई कोर्नर बनाउनु पर्ने हुन्छ। अब चाहिँ हामीले स्क्वायर प्याटर्नमा ल्याउनु पर्ने हुन्छ यो फ्लावरलाई। त्यसको कारण त्यो भएर अब हामी यहाँबाट चाहिँ नेक्स्ट कलरको धागो युज गर्छौँ है त। अब चाहिँ म सेतो कलरको धागो युज गर्छु। अब चाहिँ मैले फेरि यो धागोलाई पनि यसरी लक गर्नु होला, यसरी गरेर अब म चाहिँ यहाँनिर जहाँनिर धागो जोइन गरेको छु त्यहीँबाट स्टार्ट गर्छु। हजुरहरूले नि यसरी नै यहीँबाट स्टार्ट गर्नु होला। 1 2 3 चेन लाउने। अब हामीले यहाँनिर फेरि 1 डबल क्रुस, 1 डबल क्रुसले बुन्दै जानुपर्ने हुन्छ। 1 2 1 2 1 2 चेन लाउने। फेरि यहाँ हामीले कोर्नर बनाउनु पर्ने हुन्छ। फेरि 1 2 3 चेन लाउने। अनि फेरि हामीले यो एउटामा भयो, यो कोर्नर भयो, यो चाहिँ हाम्रो कोर्नर भयो। अब हामीले नेक्स्टमा फेरि यो नेक्स्ट प्वालमा हामीले फेरि 3 डबल क्रुसले बुन्ने, 1 2 3 डबल क्रुसले बुन्ने। अब फेरि हामीले यो नेक्स्टमा अर्को नेक्स्ट प्वालमा हामीले फेरि कोर्नर बनाउनु पर्ने हुन्छ। त्यसरी नै फेरि 1 2 3, फेरि हामी 2 चेन लाउँछौँ, 1 2, फेरि नेक्स्टमा त्यहीँबाट नै हामी फेरि 3 डबल क्रुसले बुनिदिनु पर्ने हुन्छ। 1 2 3 डबल क्रुसले त्यहीँबाट सेम ठाउँबाट नै यसरी कोर्नर बनाउनु पर्ने हुन्छ। अब फेरि हामी नेक्स्टमा 3 डबल क्रुसले मात्र बुन्ने, 1 2 3 डबल क्रुसले बुन्ने। अब फेरि हामी नेक्स्टमा फेरि यसरी नै कोर्नर बनाउने, यसरी नै हामीले फेरि नेक्स्टमा कोर्नर बनाउने, एउटामा कोर्नर बनाउने, एउटामा नर्मल तिनवटा बन्ने, एउटामा कोर्नर गर्दै हामीले यसरी कोर्नर छुटाउनु पर्ने हुन्छ। अब म चाहिँ यहाँनिर फेरि 3 डबल क्रुसले बुन्छु, 1 2 3, 3 डबल क्रुसले यसरी हाम्रो यो कोर्नर पनि रेडी भयो। यसरी नै हामीले यो कोर्नरलाई यसरी नै कम्प्लिट गर्नुपर्ने हुन्छ। यहाँ फेरि हामी 3 डबल क्रुसले बुनिदिन्छौँ, 2 3 डबल क्रुसले बुनिदिन्छौँ। अब नेक्स्टमा हामी फेरि कोर्नर बनाउँछौँ। यहाँ फेरि यहाँनिर हामीले तिनवटा फेरि 2 चेन लाएर 3 डबल क्रुस गर्ने, फेरि 2 चेन लाउने, फेरि 3 डबल क्रुस गरेर हामीले यहाँ पनि यसरी नै कोर्नर बनाउनु पर्ने हुन्छ। 1 2 3 डबल क्रुस, यसरी नै हामीले कोर्नर कोर्नर बनाउँदै जानुपर्ने हुन्छ। अब हाम्रो यहाँ लास्टमा एक चेन एउटा प्वाल बाँकी छ, यहाँ हामी फेरि 3 डबल क्रुसले बुन्ने, 1 2 3 डबल क्रुसले बुन्ने। अनि हामीले यो हाम्रो कोर्नर चाहिँ रेडी भइसकेको छ। अब हामीले चाहिँ यसको यो कोर्नर रेडी भइसक्यो। अब यसको छेउमा लगेर यो धागोलाई यहाँ जोइन गरिदिनु पर्ने हुन्छ। यसरी जोइन गर्ने, 1 2 चेन लाउने। अब हाम्रो चाहिँ यो चारतिरको कोर्नर चाहिँ हाम्रो छुटिसकेको छ, स्क्वायर कोर्नर छुटिसकेको छ हाम्रो। अब यसलाई नै कन्टिन्यू गर्दै जानुपर्ने हुन्छ। हजुरहरूले यसलाई नै यसरी डबल क्रुसले कन्टिन्यू गर्नुहोला। चेनै पछि अब चाहिँ चेन चेनमै डबल क्रुसले बुन्दै जानुहोला। 1 2 2। अब हामीले चेनै पछि बुन्यो। अब यो कोर्नरमा चाहिँ हामीले कोर्नरै बनाउनु पर्ने हुन्छ। 1 2 3, फेरि 2 चेन, 1 1 चेन मात्रै लगायो हुन्छ। 1, फेरि 3 डबल क्रुस, 1 2 3 डबल क्रुस। अब फेरि हामीले चेनै पछि अगाडि बढ्नुपर्ने हुन्छ कोर्नर नभेटेसम्म। यसरी नै हामीले यहाँसम्म सिङ्गल क्रुसले चेनै पछि डबल क्रुसले बुन्दै जानुपर्ने हुन्छ। यसरी नै चेनै पछि हजुरहरूले चेन नछोडिकन डबल क्रुसले बुन्दै जानुहोला। अनि यसरी नै हामी डबल क्रुसले बुन्दै जान्छौँ। यसरी नै हाम्रो कोर्नरसम्म कम्प्लिट गर्नुहोला है त हजुरहरूले। यसरी नै मैले चाहिँ यहाँ कोर्नरसम्म कम्प्लिट भइसकेको छ मेरो चाहिँ। अब फेरि यो कोर्नरमा हामीले सेम त्यसरी नै कोर्नरमा कोर्नरै बनाइदिने, 3 डबल क्रुस गर्ने, 2 चेन लाउने, फेरि 3 डबल क्रुस गरेर कोर्नरमा चाहिँ कोर्नरै बनाइदिने, कोर्नर बाहेक अरूमा मात्रै डबल क्रुसले बुन्दै जानुपर्ने हुन्छ। 1 2 3, यसरी हाम्रो चाहिँ यसरी कोर्नरमा कोर्नर कोर्नर बनाउँदै यो कोर्नरमा कोर्नर, अरूमा सिङ्गल क्रुसले चेनै पछि बनाउँदै यसरी कम्प्लिट गर्छौँ है त। मैले चाहिँ यसरी कम्प्लिट गरिसकेको छु। हजुरहरूले नि यसरी नै कोर्नरमा कोर्नरै बनाउँदै कम्प्लिट गर्नुहोला है त। कोर्नरमा कोर्नरै बनाउने, अरूमा चेन नछोडी डबल क्रुसले बुन्दै बुन्दै जानुपर्ने हुन्छ। अब म लास्टमा यहाँनिर जोइन गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ लास्टमा एक चेन छुटेछ मेरो, लास्टमा पनि म एक चेन हालेर यसलाई जोइन गरिदिन्छौँ। यहाँनिर यसरी जोइन गर्ने, फेरि यसरी नै हामीले स्क्वायर प्याटर्न चाहिँ यसरी रेडी हुन्छ हाम्रो। अब यो चाहिँ अलिक सानो छ, म चाहिँ अझै एक लाइन थपिदिन्छौँ। फेरि अर्को लाइन थप्नको लागि अब हामीले फेरि सेम तरिकाले नै बढाउँदै जानुपर्ने हुन्छ। यसरी नै हामी सिङ्गल क्रुसले कोर्नर नभेटेसम्म डबल क्रुसले बुन्दै जानुपर्ने हुन्छ। डबल क्रुसले कोर्नरको छेउ नपुगेसम्म हामीले चेनै पछि गर्ने अनि कोर्नरमा पुगेपछि हामीले कोर्नरलाई कोर्नरै बनाइदिने। 3 डबल क्रुस गर्ने, एक चेन लाउने, फेरि 3 डबल क्रुस गरेर कोर्नरमा कोर्नरै बनाइदिनु होला है त। यसरी 1, फेरि सेम ठाउँबाट नै 3 डबल क्रुसले बुन्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो कोर्नरलाई कोर्नर बनाइदिनु होला। अरूमा हामीले चेनै पछि डबल क्रुसले बुन्दै बुन्दै जानुपर्ने हुन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर अनि सब्सक्राइब चाहिँ गरिदिन नभुल्नुहोला। यस्तै यस्तै भिडियोको लागि हामीलाई सब्सक्राइब गरेर बेल आइकनलाई नि क्लिक गर्नुहोला है त। मैले चाहिँ यसरी टु राउन्ड पनि यसरी नै पहिलाको जसरी नै यसरी नै कम्प्लिट गरिसकेको छु। हजुरहरूले नि यसरी नै कम्प्लिट गर्नुहोला है त। यसरी नै मेरो चाहिँ यो फ्लावरको स्क्वायर प्याटर्न रेडी भइसकेको छ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला है त। अझ यस्तै यस्तै भिडियोको लागि हामीलाई सब्सक्राइब गरेर छेउको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। Thank you for the watching. Bye bye guys. See you next video.